प्रस्थान गरेका छौँ। हाम्रो चाहिँ वैष्णव प्रति आस्थावान हाम्रो गुरु हुनुहुन्छ। म पनि यसो छु भनेर भन्नु परेन होइन, यहीँ छु। माण्डवीजी हुनुहुन्छ यहाँ, मैले चाहिँ माण्डवीजीलाई देखाउन छुटेको छु कि जस्तो छ। हाम्रो प्रवक्ता अनि योगेश भाइ, दिवेशजी, हाम्रो चाहिँ धर्मेन्द्र शाह, अनि त्यसपछि हाम्रो घनश्यामजी। विश्व हिन्दू युवा सङ्घको एउटा सिंह टोली एउटा चाहिँ सामाजिक काममा पूर्वी पहाडमा हामी गइरहेका छौँ। वसुधैव कुटुम्बकमको सिद्धान्त बोकेका हामीहरू मित्रता गर्ने हाम्रो चाहिँ पहिलो प्राथमिकतामा पर्छ। यो यात्रामा अत्यन्त सुन्दर दृश्यहरू हामीले देख्न खोजिरहेका छौँ। पहाडका ढुङ्गा बगेर आएका केही पनि बाँकी छैन। गिटी बालुवाको खेती राम्रो मौलाएको देखिन्छ यहाँ। अब अवसर पनि हो ढुङ्गा बेच्न पाउनु, गिटी बालुवा बेच्न पाउनु ठिकै छ। गाउँ बस्तीहरू अत्यन्त सुन्दर सुन्दर छन् होइन। चौदण्डी राज्य अन्तर्गत बेलटारबाट हामी अगाडि बढेका छौँ र त्यो सानो एउटा बस्ती हाम्रो सामु आइपुगेको देखिन्छ। पहिला पहिला काठको घरहरू हुने गर्थ्यो, तर टिनकै पनि यो बजारमा चाहिँ धेरै पुरानो बस्ती रहेछ। सायद यो पहाड जाँदाखेरि पुरानो यो व्यापारिक स्थल थियो होला। निकै पुरानो बस्ती रहेछ, टिन खिया लागेको पुरानो देखिन्छ। खोजी मौलिकताको अभियान समृद्धिको भन्ने हाम्रो मुख्य नारा छ। गाउँ खोज्नु पर्यो, गाउँमा धेरै कुरा छ, त्यही भएर चाहिँ राज्यले गाउँलाई प्राथमिकता दिनु पर्यो। गाउँलाई मात्रै होइन, ज्ञानलाई पनि प्राथमिकता दिनु पर्यो। ज्ञान नै यहाँ जन्मिएको थियो। हामी अगाडि बढ्नका लागि बिना ज्ञान अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले ज्ञान भनेको पुरानो ज्ञान, वेद, जहाँबाट सम्पूर्ण ज्ञानको शाखा विस्तार भएको थियो, धर्मको शाखा विस्तार भएको थियो, त्यसलाई सम्झिनुपर्ने हुन्छ। त्यसपछि आउँछ गाँजा आइहाल्यो फेरि। अब गाँजाको चाहिँ हामी एकदम यो गाँजा तुरन्त खोल्नुपर्छ, देश बनाउनुपर्छ भनेको दुई चारजना मान्छेहरू फेरि नबुझेरै उफ्रिरहेछ, गाँजा खाएर लाग्ला भन्छ। अब झन् रक्सी खाएर लागिरहेछ, मरिरहेछ, थाहा छैन, अब गाँजै खाएर लाग्ला भनेको छ। 50,000 ठाउँमा प्रयोग हुन्छ, लुगा हुन्छ, तेल 50 लाख रुपियाँ लिटरभन्दा माथिको छ भन्यो, फेरि लाग्ला गाँजा भन्छ। बुद्धि नै उल्टो छ हाम्रो। सरकार चाहिँ विदेशी दलालहरू बसिरहेको अवस्था छ। लाखौँ रोजगारी सिर्जना हुने हाम्रो विश्वको सबैभन्दा बढी इन्फ्रास्ट्रक्चर मानेको गाँजाको उत्पादन प्रतिबन्ध लगाएको छ। त्यसपछि आउँछ कुरा गाईको। हेर्नुहोस्, यो जङ्गल जहाँ जहाँ छ, जहाँ जहाँ खोला पानी छ, जहाँ चौर छ, मन्दिरहरू छन्, जहाँ गाउँ छ, त्यहाँ गाई। गाई भनेको हाम्रो माता, मायालु भाव भएको आमा मात्रै होइन, 33 कोटी देवताको वास भएको शक्ति सहितको आमा गौमाता भनेर मानिन्छ। 1000 रुपियाँ लिटर गौमूत्र बिक्री भइरहेको छ। जो जडीबुटीहरू हुन्छ, जडीबुटी सेवन गरेर जङ्गलको छेउमा बसेको गाईबाट उत्पादन भएको गव्यहरू स्वास्थ्यको लागि निकै महत्त्वपूर्ण छन्। पञ्चगव्य आयुर्वेद पद्धति भन्ने यो भित्र एउटा 36,000 औषधि विज्ञानको सूत्र भएको औषधि विज्ञान हाम्रो रहेछ। पैसै पैसा छ गाईभित्र, हामीले चिन्न सक्नु पर्यो। हामी बाँच्नको लागि, वातावरण शुद्ध हुनको लागि, बिग्रिएको चाहिँ रासायनिक प्रक्रियाबाट बिग्रिएको माटोलाई शुद्धिकरण गर्नको लागि पनि गाईको गोबरको आवश्यकता छ। जहाँ गोबर त्यहाँ दोबर भन्ने प्रचलन रहेछ। जङ्गल हुर्किनका लागि, वातावरण फस्टाउनका लागि पनि जङ्गलमा गाई चर्न जरुरी रहेछ। तर विदेशीहरूको दबावमा, विदेशीहरूको कब्जामा रहेको जङ्गलमा गाईलाई जान निषेध गरेको छ। यस्तो खालको उल्टो बुद्धिमा जाने हामी सबै विदेशीको उसमा लागेर चाहिँ हामी टोटल क्याप्चर भइसकेको अवस्था छ। त्यहाँबाट मुक्ति चाहने हो भने खोजी मौलिकताको अभियान समृद्धिको, देश मुक्ति बनाउने हो भने नारा यही हो। समृद्धि यसैमा छ। पूर्वीय दर्शन, सम्पूर्ण राष्ट्रिय एकता हाम्रो लागि आवश्यकताको कुरा हो। यो सुन्दर भूमिबाट सम्पूर्ण नेपालीहरू र नेपालबाट विदेशभरि संसारभरि फैलिनुभएका नेपालीहरूलाई हामी भन्न चाहन्छौँ, ओम आदेश, ओम आदेश, ओम आदेश भनेको महादेवको आदेश। संसारमा यो ब्रह्माण्डमा आदेश दिन सक्ने शक्ति कसैसँग छ भने त्यो केवल देवादिदेव महादेवसँग छ भन्ने भनाइ छ। त्यस कारणले ओम आदेश, उहाँको आदेश। हाम्रो अनुरोध यही छ, गोरक्षनाथ गाई, गाँजा, गाउँ र ज्ञान पाँचवटा कुरालाई आत्मसात गरेर हाम्रो नीतिहरू निर्माण गरियो भने यो राष्ट्र विश्वगुरु राष्ट्र बन्ने दिशामा अग्रसर हुन्छ। यो विश्वगुरु राष्ट्र हो नै, त्यसमा जुमेको अज्ञानताको चाहिँ जुन जालो छ, जुन धुलो छ, त्यसलाई सफा गर्नका लागि चाहिँ ज्ञानको आवश्यकता छ। त्यसैले वेदको खोजी गर्नु पर्यो भन्ने हाम्रो अनुरोध हो।
हजारौँमा मेरै माया, एक नम्बरी सुन हौ, हजारौँमा मेरै
हजारौँमा मेरो बन्दैछन् आस्थाहरू धमाधम, आउँदैछन् माताहरू आउँदैछन्। गाउँको यस्तो सुन्दरताको बिचमा बाटो ल हेर्नुहोस्, यतिको आवश्यकता छ। प्राथमिक पूर्वाधार बाटो राम्रो भयो भने हाम्रो समृद्धि ग्रामीण क्षेत्रमा सम्पूर्ण उत्पादन छ, जडीबुटी छ, पशु चौपायाहरूकोबाट हाम्रो आम्दानीको स्रोतहरू छ, जङ्गल छ। हामी चाहिँ समृद्ध बन्नलाई केही गाह्रो छैन। त्यसको लागि हाम्रो आफ्नै ज्ञान, सिप र चाहिँ उसमा चाहिँ मौलिकतामा हामी फर्किनु जरुरी छ भन्ने हाम्रो अनुरोध फेरि पनि यहाँलाई सुनायौँ। सनातन हिन्दू राष्ट्रको चाहिँ पुनर्स्थापना गरौँ, यो भित्र रहेको ज्ञान विज्ञानबाट नेपालको समृद्धि हासिल गरौँ। संसार 85% औषधि विज्ञानमा पुग्यो, 100% पुग्न चाहन्छ विकसित राष्ट्रहरू। संसारमा पाइने 85% जडीबुटीहरू नेपालमा पाइन्छ। त्यसकारणले हाम्रो शिक्षा त्यतातिर केन्द्रित हुन जरुरी छ।
निधारैमा टीका फुलको सामु
जाउँ जाउँ, सोध्न चाहिँ पर्ला है माथिबाट कति अवस्था
फुलै लाग्छ फिका फुलको सामु तिमीलाई हेर्दा, फुलै लाग्छ।
जाउँ, माथि गएर फर्किनु। हामी बराह पोखरी, खोटाङ जिल्लाको बराह पोखरी जाँदैछौँ। त्यसबाट अन्तर्गत उदयपुरको माथि चौदण्डी पुरानो राज्यको उदयपुर, उदयपुरको चाहिँ बेलटार, बेलटारबाट चाहिँ हामी माथि अगाडि बढ्दै गरेको अवस्था। अहिलेलाई प्राथमिक रूपमा तपाईँहरूलाई यति सुन्दरता पस्किने काम चाहिँ गरेका छौँ। फेरि
गोरीबाटी
फेरि आउँला।
निधारैमा टीका फुलको
ल रोकौँ त, रोकौँ न।
फुलै लाग्छ फिका।
नमस्ते हजुर, हामी चाहिँ खोटाङ जान खोजेको बराह पोखरी, यतै हो बाटो?
नमस्ते। यतै हो खोटाङ जाने बाटो। हजुर, बाह्र पोखरी अरे।
त्यो पुल बुना बराह पोखरी, पैवा पोखरी भन्ने, पैवा सेरा।
पौवासेरा।
अँ
अनि यो पुलमा छिर्छ त यता कोसीमा?
ल, कोसीमा त छिर्दैन, त्यहीँ छोडेर झुलुङ्गे पुल भएको ठाउँ कहाँ हो?
ए यतै हो, सिधै यतै हो।
यतै हो।
यही रोड नछोडी जानु न।
कति घन्टा लाग्ला यहाँबाट?
यहाँबाट लाग्दैन खासै घन्टा त,
हो ल, प्रसुति केन्द्र पनि रहेछ।
आधी घन्टा त्यस्तै।
ल धन्यवाद छ है बहिनी, ल thank you.
हस्।
ल
मनको गाँठो,
त्यही गीत बजाउनु यार, कस्तो राम्रो आइरहेको छ त, के हो?
मनको गाँठो।
गौमाता हो, यस्तो लोकल गौमाता चाहिँ हजारौँको सङ्ख्यामा पाल्नु पऱ्यो क्या, अनि बल्ल हाम्रो समृद्धिको मार्ग खुल्छ। हेर्नुहोस् त कति सुन्दर छ गाउँ।
संजोगले भेट भयो।
संजोगले भेट भयो। डालिलो घिउ पिरातीको बस्यो क्यारे मैना, डालिलो घिउ पिरातीको बस्यो क्यारे मैना, संजोगले भेट भयो। दिउँसो बन मैना, संजोगले भेट भयो। दिउँसो बन